भागभन्डा कुन हिसाबले हुन्छ त्यो मलाई थाहा भएन। होइन, कसले कतिवटा मन्त्री यता दिने कति यता। अर्को कुरा के भएको छ भने अहिले सुरुमा चाहिँ नि ओलीज्यू प्रधानमन्त्री हुने, अनि 1.5 वर्ष चुनावभन्दा 1.5 वर्ष पहिले चाहिँ नि शेरबहादुरज्यूलाई चाहिँ प्रधानमन्त्री दिने भन्ने कुरा यति चाहिँ मलाई थाहा छ। अब मैले हिजो तपाईँहरूले सुन्नुभएकोलाई मैले भने डेमोक्रेसीको सुन्दरता केमा छ भने सत्ता पक्ष त छँदैछ, तर विपक्ष पनि ऊ हुनुपर्छ, सशक्त हुनुपर्छ। अब हामी दुइटै एकै ठाउँमा मिल्यो भने विपक्ष एकदम कमजोर देखिन्छ। एकतान्त्रिक शासनतर्फ हामी जान सक्ने सम्भावना छ र त्यसको मलाई डर छ। त्यसैले हामीले विपक्षलाई पनि एकजुट गर्न सकेको खण्डमा, एउटा दरिलो विपक्ष भएको खण्डमा सन्तुलन मिल्छ। किनभने सत्ता पक्षले नत्र जे गर्दाखेरि पनि ऐनहरू परिवर्तन गर्नेदेखि लिएर बजेट बनाउने सबै एकै पक्षमा गर्न थाल्यो भने विगतका दिनहरूमा तपाईँले हेर्नु भएको छ, जब यो बजेट वितरण भयो सबै आफ्नो आफ्नो मान्छेहरूले आफ्नो आफ्नो क्षेत्रमा मात्रै बजेट हाले, त्यो सबै सम्पूर्ण राज्यभरि वितरण गर्ने त्यो प्रचलन चलेन। त्यसैले त्यो डर हुन्छ। मेरो खालि यति के भनाइ हो, राम्रो भयो कि हामी दुईटा मिल्यौँ, एउटा स्थायी सरकार दिने भयौँ, त्यो चाहिँ राम्रो हो। तर साथसाथै हाम्रो चिन्ता कहाँनिर भयो भने प्रतिपक्षलाई कसरी बलियो पार्ने, एउटा सशक्त भूमिका कसरी प्रतिपक्षले, जस्तो आज हामी प्रतिपक्षमा छौँ, हामीले कुराहरू मुद्दाहरू उठाइरहेका छौँ, धेरै कुरा धेरै मुद्दाहरू, त्यसको विश्लेषणमा मलाई लाग्छ अहिले गर्नु पर्दैन। त्यस्तै गरी जुन विपक्ष अब यत्रो सत्ता पक्ष यत्रो बलियो भएपछि विपक्ष पनि त्यत्तिकै बलियो हुनुपर्छ, नत्र डेमोक्रेसीको जुन सुन्दरता छ त्यो हराएर जान्छ। तपाईँहरूलाई लाग्दैन मैले भनेका कुराहरू हो र त्यही हो। त्यति भन्दै अब प्रश्नहरू केही छ भने।
स्पष्ट अल्पमत परिसकेपछि सरकार छोड्नुपर्ने हो अहिलेका प्रधानमन्त्रीले। उहाँले छोड्दिनँ, संसद फेस गर्छु भन्नुभएको छ। उहाँले सरकारै छोड्दिनँ भनेर जिद्दी गर्नु चाहिँ कतिको उपयुक्त हो, के भन्नुहुन्छ?
अब सबभन्दा पहिले मैले हेरेको मलाई के लाग्छ भने ओलीज्यूले आफ्नो पार्टीका मन्त्रीहरूलाई डाँट्नुभयो, अनि अब यो प्रोसेसमा जान्छ। त्यसपछि मन्त्रीहरू डाकिसकेपछि उहाँले फेरि लिनु पर्यो बहुमत। अस्ति भर्खर बहुमत त लिनुभयो, तर अब यो नयाँ संरचना जुन खडा भएको छन् त्यसलाई पनि उहाँले चाहिँ नि सम्बोधन गर्नु पर्यो र त्यो गर्दाखेरि उहाँ त फेल भइहाल्नुहुन्छ। त्यसैले यो प्रक्रियागत गएको छ। अब एक महिनामा हुन्छ, 1.5 महिनामा हुन्छ, यो म भन्न सक्दिनँ। मेरो दृष्टिकोणले उहाँले राजीनामा दिनुपर्ने हो, त उहाँले राजीनामा दिन मान्नु भएन। उहाँले आफ्नो अडान पाउनु भएको छ, एक किसिमको राम्रो पनि हो। अब यो हो भने हामीले सदनमा गएर बहुमत देखाएर आफ्नो यो सरकार परिवर्तन गर्छौँ भन्ने मेरो धारणा छ।
पनि भन्नुभयो नि, जस्तो अब दुई दल मिल्नु स्थायी सरकारको लागि राम्रो हो, तथापि एकतन्त्रीय शासनमा जाने खतरा पनि छ। भनेपछि यसले चाहिँ भोलि नेपाली काङ्ग्रेसलाई चाहिँ अब एकतन्त्रीय पार्टी पनि आफ्नो आफ्नो ढङ्गले जो मान्छे नजिक छन् त्यसलाई च्याप्ने लाने, अनि पछि चाहिँ झन् यो चुनावमा चाहिँ झन् काङ्ग्रेस कमजोर हुने अवस्था पनि यसले सिर्जना भयो होइन, के छ यसको?
होइन, मेरो भनाइ के हो भने मैले पहिल्यैदेखि, धेरै पहिलेदेखि 46 सालको आन्दोलनमा मैले के भनेको थिएँ भने हामीले कम्युनिस्टहरूसँग मिल्नु हुँदैन। त्यो बेला नाकाबन्दी थियो, राजाले घुँडा टेकेर बहुदल ल्याउनै पर्थ्यो। तर हामीले दुर्भाग्यवश बीपीको समयमा 4वटा सिट थियो, पछि आएर त उनीहरूको बहुमत भयो। 48 सालको चुनावमा हाम्रो बहुमत भयो, त्यसपछि 51 सालपछि 52मा फेरि उनीहरूको, त हामीले नै स्थापित गरिदियौँ कम्युनिस्ट पार्टीलाई। हुन त यसो हेर्दा यो पनि ठिक नै हो, किनभने एउटा विपक्ष पनि बलियो हुनुपर्छ भन्ने दृष्टिकोणबाट ठिक हो। तर कम्युनिजमलाई यहाँ स्थापना गर्ने नेपाली कङ्ग्रेसको ठुलो हात हो।
भनेपछि यो 84मा अपेक्षा गरेको अनुसार काङ्ग्रेसले सुधार गर्दैन।
होइन, मलाई के लाग्छ भने काङ्ग्रेस बलियो छ, उसको विचार राम्रो छ, उसको इतिहास धेरै लामो छ, लोकतन्त्रको लागि मान्छेले बलिदान दिएका छन्, जेल नेल खाएका छन्, बाहिर गएर बसेका छन्, सशस्त्र आन्दोलन गरेका छन्। हाम्रो यत्रो ठुलो शक्ति हुँदाहुँदै पनि हामी किन मिल्न जाने?
सल्लाह गरेर
एउटा चुनाव हारौँला, त्यो हार्ने बित्तिकै हामी के मिलेर जाने? मिल्ने फेरि मिल्ने पनि कस्तो दुर्भाग्य, दुईटा ध्रुव छ, दुईटा ध्रुव कसरी मिल्छ? एउटा एकदम वामपन्थी, हाम्रो अर्को डेमोक्रेट, यिनीहरूले मिल्न सक्ने केही सैद्धान्तिक विषयहरू केही पनि छैन। दुईटा ध्रुव छ। त्यसैले मैले पहिल्यैदेखि नै भनेको थिएँ कि मिल्नु चाहिँ हुँदैन भनेर, तर अब राजनीतिको क्रम यसरी बढ्दै गयो, यस्तो पेचिलो हुँदै गयो, यत्रो धेरै समस्याहरू उत्पन्न भए। मलाई लाग्छ त्यही हिसाबले गणेश मानजीले, मलाई सम्झना छ, मिटिङ हुँदाखेरि गणेश मानजीले के भन्नुभयो भने हाम्रो जुन हेर्ता राखेर होइन, हामी यही 200 जना मान्छेले नै हामी एक्लै लड्नुपर्छ भन्ने दृष्टिगत बनाएको भए राम्रो हुन्थ्यो।
लक्ष्मी छ नि, लक्ष्मी।
होइन, अब उहाँहरूलाई के लाग्यो भने धेरै कमजोर भयौँ हामी, त्यसैले मिल्नु पर्यो। त्यो दिनदेखि नेपाली कङ्ग्रेसले यहाँ स्थापना गरिदियो कम्युनिस्ट पार्टी। त धेरै कुराहरू छन् मुख्य, अब जस्तो कि धर्मको कुरा, त्यतातिर नजाउँ कि त्यतातिर जाउँ,
त्यहीतिर जाउँ न।
त्यतैतिर जाउँ। अब हेर्नु, धर्म भनेको हेर्नु, न धर्म सापेक्ष हुन्छ न निरपेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। धार्मिक स्वतन्त्रता त आफ्नो स्वतन्त्रता हो, सरकारले हस्तक्षेप गर्नु हुँदैन। म कुन धर्ममा मान्छु, म कसरी दैनिक जीवन आफ्नो यापन गर्दाखेरि धार्मिक पृष्ठभूमिमा, फेरि यो मुलुक धर्मावलम्बी भरि छन्, के भन्छन्, हिन्दू होस् या मुसलमान होस् या अरू जातिका हुन्, तर सबै स्वतन्त्र हुन्छ। मूल कुरा के हो भने धर्म स्वतन्त्र हुनुपर्छ, न निरपेक्ष। निरपेक्ष शब्द नेगेटिभ, यसको अर्थ नकारात्मक हो। धर्म निरपेक्ष भन्दाखेरि धर्म कहीँ शून्य हुन्छ? तपाईँलाई लाग्छ धर्म शून्य हुनु पर्यो? त्यो त आफ्नो विश्वास हो। मेरो बुवा बीपी कोइराला, तपाईँलाई के लाग्छ उहाँ नास्तिक हुनुहुन्थ्यो कि भन्ने? मेरो आमा त एकदम धर्ममा विश्वास गर्ने, रोज बिहान उठेर पूजापाठ गर्नुहुन्थ्यो। अनि बीपी के भन्नुहुन्थ्यो भने त्यो सुशीलाको अधिकार हो, मेरो आमाको अधिकार हो, त्यसमा मैले हस्तक्षेप गर्नु हुँदैन। त्यही हो धर्म स्वतन्त्रता। म त्यसमा विश्वास गर्छु गर्दिनँ त्यो मेरो कुरा हो। धर्म स्वतन्त्र हुनुपर्छ, पूर्ण विराम। बुझ्नुभयो होइन? अर्को के केन्द्रीकरण भएको छ, 7वटा प्रान्तहरू बनाएका छन्। कतिपय मान्छेलाई यो बुझेकै छन्, अपनत्व त्यसको गराएको छैन।
निर्वाचन प्रणाली।
होइन, सबभन्दा पहिले त यो संहिताको बारेमा भनौँ,
प्रदेश।
गर्ने कि नगर्ने। मलाई सोध्नुहुन्छ भने विकेन्द्रीकरणको नीतिमा अन्तिम गन्तव्य स्थल भनेको विकेन्द्रीकरण हो। हामी के गिरिजाबाबु जब प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँहरूलाई सम्झना छ 48 सालमा उहाँले सबै कुरा काठमाडौँमा राख्नु भएन। धरानको मेडिकल कलेज किन यहाँ ल्याउनु भयो? के अरे भरतपुरको मेडिकल के अरे क्यान्सर हस्पिटल किन त्यहाँ उहाँले विकेन्द्रीकरणको नीति उहाँले समातिसक्नु भएको थियो। तर विकेन्द्रीकरण गर्ने पार्टीभित्र पनि विकेन्द्रीकरण गर्नुभयो। शेरबहादुर देउवाले भन्यो फलानु गाउँको उसमा कसलाई टिकट दिने भनेर, त्यो भएन नि। त्यसैले विकेन्द्रीकरण पहिले आफूले ग्रहण गर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो, त्यसको क्षमता बुझ्न सक्नु पर्यो, हाम्रो आर्थिक स्थिति हेर्नु पर्यो। संहिता अल्टिमेट हो, ग्रेजुअल हुनुपर्छ। कि गिरिजाबाबुले सुरु गर्नुभयो तर बिचमा छोडिदिनु भयो। अनि जब माओवादीको द्वन्द्व भयो, त्यसपछि अरू कुराहरू आए, अन्ततगत फेरि सुशील कोइरालाले संविधान दिँदाखेरि सङ्घीय बनाउनु भयो। संहिता मेरो दृष्टिकोणमा अत्यन्त राम्रो हो।
तर यसलाई ग्रहण गर्न सक्नु पर्यो, हरेक व्यक्तिले बुझ्नु पर्यो संहिता भनेको के हो। केन्द्रमा बसेर हामीले निर्णय गर्ने फलानु प्रान्तमा कति बजेट दिने भनेर होइन नि। प्रान्तले भन्नु पर्यो मलाई यति बजेट चाहिन्छ र त्यो कुरा सुन्नु पर्यो केन्द्रले। केन्द्रले आफ्नै खल्तीमा दिएको जस्तो गर्छ, त्यो भएन। पार्टीभित्र पनि त्यही मैले अघि भनिहालेँ, हामी 30-40 जना बसेर केन्द्रीय समितिका सदस्यहरूले बसेर निर्णय गर्छौँ फलानुलाई टिकट दिनु। हामी को हौँ? जुन मान्छे कुनै गाउँकोमा यसलाई टिकट दिनुपर्छ भनेर कसलाई भन्, गाविस छ, गाविसको सभापति छ, हो कि होइन? त्यहाँको क्षेत्र सभापतिहरू छन्, ओडाका सभापतिहरू छन्, उनीहरूलाई नै सोध्नुपर्ने हो।
त्यसमा केही संशोधन हुने अवस्था छ संहिताको विषयमा?
किन भन्दैछ
त्यसमा संशोधन हुन सक्ने सम्भावना रहन्छ।
यो कुरा मैले धेरैचोटि हाम्रो सभापतिज्यूलाई मैले भने, तपाईँ आफ्नो टाउकोमा किन लिनुहुन्छ, यति धेरै काम छ, तपाईँ पनि विकेन्द्रीकरण गरिदिनुहोस्। विकेन्द्रीकरण गरेर पनि आफ्नो टाउको यत्रो भार लिएर कसरी काम गर्न सक्नुहुन्छ? सबैलाई चिन्नुहुन्छ तपाईँ, अधिक सबै राष्ट्रको कति 700 कति 53 ठाउँमा सबैलाई चिन्नुहुन्छ? चिन्नुहुन्न नि, असम्भव। त्यो मान्छेको मस्तिष्कको भन्दा बाहिरको कुरा हो। गठबन्धनको बारेमा मैले हिजो इन्टरभ्यू मेरो सुन्नुभयो कि भएन, मैले त्यसमा स्पष्ट के बनाएको छु भने सत्ता पक्ष बलियो हुन्छ तर प्रतिपक्ष पनि त्यत्तिकै सक्रिय हुनु पर्यो। कमजोर प्रतिपक्ष भयो भने सन्तुलन मिल्दैन। लोकतन्त्रको सुन्दरता केमा छ, एउटा प्रतिपक्ष छ र त्यत्तिकै बलियो प्रतिपक्ष हुनुपर्छ। त्यो हुन सक्ने सम्भावना म देख्दिनँ।
भनेपछि डाक्टर साहबले यो जुन अहिले राष्ट्र सहमतिको सरकारको कुरा पनि गर्दैछ, अनि त्यो हुँदाखेरि राष्ट्र सहमतिको सरकार होइन, बलियो प्रतिपक्ष सहितको चाहिँ चेन्ज भयो भने त्यो चाहिँ डेमोक्रेसीको लागि राम्रो हुन्छ भन्ने कुरा हजुरले।
राम्रो हो।
डाक्टर साहब, अघि यहाँले आइरहेको छ भने राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने र सङ्घीय संसदलाई चाहिँ एक खालको यसलाई चेन्ज गर्ने, अर्को कुरा स्थानीय तहको सङ्ख्या घटाउने, स्थानीय तहको सङ्ख्या घटाउने भन्ने कुरा आइरहेको छ। यो विषयमा चाहिँ साँच्चै यो संशोधनकै लागि आएको हो अथवा चाहिँ हल्लाका लागि आएको? यदि संशोधन भयो भने यहाँको धारणा के छ?
मेरो धारणा एकदम स्पष्ट छ, समानुपातिकमा अप्पर हाउसमा जानुपर्छ। समानुपातिक जुन हुन्छन् त्यो अप्पर हाउसमा हुनुपर्छ, लोवर हाउसमा इलेक्टेड मेम्बर, एउटा कुरा। अनि दोस्रो कुरा के सोध्नुभयो?
स्थानीय तह।
को सङ्ख्या अलिक बढी भयो जस्तो मलाई पनि लाग्छ। अब कति घटाउने त्यो त अब हेर्नुपर्छ, त्यसलाई विश्लेषण गरेर कति घटाउने भन्ने धेरै सङ्ख्या भयो
प्रदेशको संरचनाको विषयमा चाहिँ अधिकार दिनु
दिनु पर्यो। अधिकार नदिकन खालि प्रदेश मात्रै बनाएर के भयो?
ए सल्लाह गर्छु भने।
अधिकार भनेको बजेट दिनु पर्यो। केन्द्रले कस्तो भन्छ भने आफ्नो खल्तीबाट पैसा गएको जस्तो सोध्छ। त्यस्तो नगरिकन होइन, प्रदेशलाई पनि हामी हेल्प गर्नु पर्यो। भर्खर नेसेन्ट, अहिले भर्खरै स्थापित भएको यो सङ्घीय प्रदेश हो, यसलाई मलजल दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो, उठाउनु पर्यो, जगाउनु पर्यो। त्यो हिसाबले हामीले सोच्नु पर्यो।
अघि।
के बिजुलीदेखि के तर्सिन्छ भन्छ नि,
उल्टाले हानेको कुकुर बिजुली देख्दा पनि तर्सिन्छ।
हो त्यस्तै कुरा हो। त्यो के हो भने रबि लामिछानेज्यू एकदम आत्तिनु भएको छ, अनि यस्ता कुराहरू उहाँबाट आउँछन्। खुला गरे भइहाल्यो नि, हामी त ओपन समाज छ, नेपाली कङ्ग्रेस त एकदम स्पष्ट छ, केही कुरा लुकाउनु छैन हामीलाई। हाम्रो विचार स्पष्ट छ, हाम्रो कार्यक्रमहरू स्पष्ट छन्।